प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग्दै सुदन गुरुङको समूहले प्रधानमन्त्री निवास बालुवाटार अगाडि नाराबाजी गरेको छ। मन्त्री छनौटप्रति असन्तुष्टि जनाउँदै युवाहरूले मध्यराती बालुवाटार पुगेर नाराबाजी गरेका हुन्। नाराबाजीको क्रममा उनीहरूले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा समेत मागेका थिए। जेएनजी आन्दोलनका क्रममा मृत्यु भएका परिवारका सदस्य समेतले सुदन गुरुङको उपस्थितिमा प्रधानमन्त्री राजीनामा दे, मुर्दामाथि राजनीति नगर लगायतका नारा लगाएका थिए। बालुवाटार स्थित प्रधानमन्त्री निवासको 3 नम्बर गेट अगाडि सुदन गुरुङले भनेका छन्, सबसे पावरफुल नेपाली जनता हो, कसैले हामीलाई रोक्न सक्दैन। जुन ठाउँमा लगेर हामीले राखेका छौँ त्यो ठाउँबाट थुतेर निकालिदिन्छ। सुदन नेतृत्वको हामी नेपाल समूहका युवाहरूकै प्रस्तावमा सुशीला कार्की गत शुक्रबार प्रधानमन्त्री नियुक्त भएकी थिइन्। उनले आइतबार 3 मन्त्री नियुक्त गरेको समाचार सार्वजनिक भएको छ। प्रधानमन्त्री कार्कीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्याललाई गृहमन्त्री, पूर्व अर्थ सचिव रामेश्वर खनाललाई अर्थमन्त्री र विद्युत प्राधिकरणका पूर्व कार्यकारी प्रमुख कुलमान घिसिङलाई ऊर्जा मन्त्रीमा नियुक्त गरेको समाचार सार्वजनिक भएको छ। तर सुदनको समूह आफूहरूसँग सल्लाह नगरी मन्त्री नियुक्त गरिएको भन्दै असन्तुष्ट छ। सुदन गुरुङले ओम प्रकाश अर्यालको नाम लिएर आक्रोश पोखेका छन्। यो ओम प्रकाश लायर आफैले गृहमन्त्री बनाउँदो रहेछ, त्यहाँभित्र बसेर उनले आक्रोशमा भनेका छन्। युवाहरू नाराबाजीमा उत्रिएपछि प्रधानमन्त्री निवास अगाडि सुरक्षाकर्मीको तैनाथी बढाएको थियो।
मेरो छ नि, मेरो अगाडि होइन,
म एउटा के भन्न छैन, हिजोसम्म हजुरले नै हामीलाई न्याय दिन्छु भन्नुभयो कि होइन? आज हजुर नै हामीसँग आएर बसिरहनु भयो भने हाम्रो कसलाई गुहार्ने, कसलाई के भन्न जाने? हिजोसम्म।
सबसे पावरफुल हो, कसैले हामीलाई रोक्नु सक्दैन। जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि, त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु। यो ओम प्रकाश यो खै के लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ यहाँ लास्ट सासमा हिँडिरहेको थिएँ।
राताराती स्ट्याम्प लगाएर। मुर्दामाथि राजनीति नगर, मुर्दामाथि राजनीति नगर।
पुरानो माओवादी काङ्ग्रेस एमाले पार्छौँ,
किन हाइज्याक गराउन लगाउनु भयो?
के गर्नु भोलि सबैजना बाहिर निस्किन्छ।
भन्नु त, ल भन्नु त, किन हाइज्याक गर्न लगाउनु भयो? भोलि होइन, किन यो आन्दोलनको नेतृत्वकर्ता हामी हौ। हाइज्याक गरेका छन् कसै कुनै कुनै साथीहरूले यो आन्दोलनलाई हाइज्याक गरेका छन्। त्यसो भएको कारणले म भन्न चाहन्छु,
बहसकर्ताको रूपमा आएको मान्छे गृहमन्त्री किन खाने?
त्यो गृहमन्त्री किन खाने? यत्रो जनताहरू
मासको कुरा आउँछ, के आउँछ त्यो बोल्ने हो।
मैले तपाईँ हजुरलाई लिडर बनाएको हो कि होइन? हामीलाई किन हाइज्याक गराउन लगाउनु भयो?
के गर्नु भोलि सबैजना बाहिर निस्किन्छ।
भन्नु त, ल भन्नु त, किन हाइज्याक गर्न लगाउनु भयो? भोलि होइन, किन हाइज्याक गर्न लगाउनु भयो?
र जुन यति बेला युवाहरू लिइरहेका छन्, उहाँहरूले जुन सङ्घर्ष गरेर ल्याएको अहिले यति बेला हाइज्याक भएको छ, अभियानै हाइज्याक भएको छ।
मैले लिडर मानेको हो कि नै तपाईँलाई? हामीले लिडर मानेको हो कि नै? हो कि होइन? भने गोली हान्नु यहाँ।
भनिरहेको थिएनन् केटाहरूले।
मलाई त के थाहा भयो, म चाहिँ
फेरि अहिलेदेखि आन्दोलन चर्काउनु हामी चर्को छौँ, तपाईँले उस्तै जति जोगी अब हुँदैन।
अब।
यो आमा बा बाँच्छ बाँच्छ
यो टिम कोही पनि आउँदैन। अब अन्डर 28 भन्दा माथिल्लो कोही पनि नेता लिडर हुँदैन यो देशमा।
हुँदैन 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 हुँदैन
अब साथीहरू, यो देशमा कोही पनि लिडर हुँदैन।
यङ सरी।